भाइ बहिनीहरू, हामी कक्षा 8 को ज्यामिति अन्तर्गत पाठ 2 मा पर्ने त्रिभुज, चतुर्भुज र बहुभुजहरूको बारेमा छलफल गर्दैछौँ। यसमा हामी 2.2 मा दिएको नियमित बहुभुजको रचनाको बारेमा छलफल गर्नेछौँ। त्यसैले भाइ बहिनीहरू पनि रचनाको लागि तयार हुनुपर्नेछ। यसरी हामी नियमित बहुभुजको रचना, कन्स्ट्रक्सन अफ रेगुलर पोलिगन को बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, तिमीहरूलाई थाहा छ बहुभुज भन्नासाथ जस्तै हामी त्रिभुज भन्छौँ, धेरैवटा भुजाले बनेको ज्यामितीय आकृति हो भन्ने कन्सेप्ट हामीलाई क्लियर छ। किनभने हामीले तल्लो कक्षादेखि नै, 7 कक्षादेखि नै नियमित बहुभुजहरूको भित्री कोण, बाहिरी कोण पत्ता लगाउने तरिका सहित सिकेका छौँ। जसमा यहाँ चाहिँ हामी यो कक्षामा चाहिँ हामी पञ्चभुज, षटभुज अनि त्यस्तै अष्टभुज, नियमित अष्टभुजको बारेमा, त्यस्तै गरेर नियमित एउटा वृत्तभित्र नियमित अष्टभुज खिच्ने तरिकाको बारेमा बढी छलफल गर्छौँ। र अहिले चाहिँ भाइ बहिनीहरू हामी बहुभुज खिच्नु पर्दाखेरि बहुभुजको भित्री कोण थाहा हुनुपर्छ र भित्री कोण थाहा पाउने सूत्र पनि भाइ बहिनीहरूलाई थाहा नै छ, किनभने यो 7 कक्षामा पढिसकेको कुरा हो। जस्तै हामीलाई पञ्चभुजको रचना गर्नुहोस् भन्यो भने हामी नियमित पञ्चभुजको रचना गर्नुपर्ने हुन्छ। अब भुजाको नाप दिन्छ, भुजाको नाप मानौ 5 सेन्टिमिटर बन्यो। अब 5 सेन्टिमिटर नाप भएको पञ्चभुज खिच्नुहोस् भनेको छ। अब त्यसको भित्री कोण हामीलाई थाहा छैन भने हामीले कसरी खिच्न सक्छौँ त? त्यसैले बहुभुजको भित्री कोण हामीलाई थाहा हुनुपर्छ। बहुभुजको भित्री कोण थाहा पाउनको लागि के गर्नु पर्यो त भन्दा अब फर्मुला हुन्छ। जस्तै भित्री कोण मानौ 108 डिग्री भएछ अरे। अब 108 डिग्रीको कोण खिच्ने, यहाँ 108 डिग्रीको कोण प्रोट्र्याक्टरले खिचेर अनि हामी फेरि यसरी तान्न सक्छौँ। फेरि 5 सेन्टिमिटरको नापले अर्को भुजा हामी पत्ता लगाउन सक्छौँ। फेरि यो बिन्दुमा 108 डिग्रीको कोण खिच्न सक्छौँ हामी। यसरी खिच्दै जाने क्रममा के बन्छ त भन्दा नियमित बहुभुज बन्ने गर्दछ। हो, यस्तै तरिका अब हामी सिकौँ है त भाइ बहिनीहरू। जस्तै 5 सेन्टिमिटर भुजा भएको नियमित बहुभुजको रचना गर भन्ने हाम्रो प्रश्न छ। 5 सेन्टिमिटर भुजा भएको नियमित बहुभुज। अब यसमा पनि नियमित बहुभुज पनि कुन भुज त हामीले थाहा पाउनुपर्छ। पञ्चभुज हो कि षटभुज हो कि सप्तभुज हो कि अष्टभुज हो कि कतिवटा भुजा भएको, 5वटा भुजा भएको बहुभुज, 6वटा भुजा भएको बहुभुज, 7वटा भुजा भएको बहुभुज, 8वटा भुजा भएको बहुभुज, कतिवटा भुजा भएको बहुभुज हो त्यो पनि स्पष्ट हुनुपर्छ। जस्तै हामी यहाँ उदाहरणको लागि लियौँ पञ्चभुज। बहुभुजमा पनि हामीले कुन भुज लियौँ त भन्दा हामी पञ्चभुजको बारेमा, पेन्टागन अर्थात् पञ्चभुज भुजको रचना गरौँ। अब यसको लागि 7 कक्षामा हामीले बहुभुजको भित्री कोण निकाल्ने सूत्र पढिसकेका छौँ, त्यसलाई अलिकति रिपिट गरौँ न त। बहुभुजको भित्री कोण, बहुभुजको भित्री कोण बराबर के हुन्छ भाइ बहिनीहरू? n minus 2 by n into 180 degree हुन्छ नि। हो, जहाँ n भनेको के हो? n बराबर बहुभुजको भुजाको संख्या, बहुभुजको भुजाको संख्या। एन भनेको बहुभुजको भुजाको संख्या हो। यसर्थ अब हामी पञ्चभुजको रचना गर्ने क्रममा पञ्चभुजको हरेक भित्री कोण कति डिग्रीको हुँदो रहेछ सो कुरा पत्ता लगाउँ। जसअनुसार पञ्चभुजको भित्री कोण n minus 5 by 5 into 180 degree भनेको कति भयो? एन को ठाउँमा हामी 5 लेख्न सक्छौँ। 5 माइनस 2 चाहिँ हो 5 minus 2 by 5, 3 by 5 into 180 भनेको कति भयो? अब 5 ले हामी भाग गर्न सक्छौँ। 5, 3 अनि 6, 36 इन्टु 3 भनेको 108 डिग्री हुन्छ। भाइ बहिनीहरू, हामीले थाहा पायौँ पञ्चभुजको प्रत्येक भित्री कोण 108 डिग्री हुँदो रहेछ। अब त्यसो भए हामी 5 सेन्टिमिटर भुजा भएको नियमित पञ्चभुज कसरी खिच्न सक्छौँ त? अलिकति रफमा पनि हेरौँ हामी। रफ फिगर बनायौँ भने हामीलाई सजिलो हुन्छ। जस्तै सुरुमा एउटा लाइन तान्छौँ हामी, यो लाइनलाई 5 सेन्टिमिटरले मार्क गर्छौँ, 5 सेन्टिमिटर। अब यहाँ 108 डिग्री, यहाँ 108 डिग्रीको एङ्गल हुनुपर्छ, यहाँ पनि 108 डिग्रीको एङ्गल हुनुपर्छ। अब यहाँ पनि कति डिग्रीको हुनुपर्छ? 108 डिग्रीको हुनुपर्छ। यहाँ पनि कति डिग्रीको हुनुपर्छ? 108 डिग्रीको हुनुपर्छ। एउटा भुजा, दुईटा भुजा, तिनटा भुजा, चारवटा भुजा, पाँचवटा भुजा भएको पञ्चभुज बन्छ। अब यो अटोमेटिक कति डिग्री हुन्छ? 108 डिग्री हुन्छ। यसरी भाइ बहिनीहरू हामी रफ फिगर यो सबै कति सेन्टिमिटरमा हामीले भुजा खिच्छौँ त? सबै नियमित भनेपछि सबै 5 सेन्टिमिटरकै भए भनेर हामीले यसरी रफमा हेऱ्यौँ भने हाम्रो माइन्ड सेटअप हुन्छ र सोही अनुसार हामी रचना गर्न सक्छौँ। र रचना गर्ने तरिकामा पनि हामीले के बुझ्न सक्छौँ त भन्दा सुरुमा 5 सेन्टिमिटरको एउटा सिधा रेखा खिचौँ, 5 सेन्टिमिटरको रेखाखण्ड, जसको एउटा बिन्दुमा कति डिग्रीको कोण प्रोट्र्याक्टरले 108 डिग्रीको कोण खिचौँ र यसरी कोण खिचेको जुन भुजा हुन्छ त्यसमा फेरि 5 सेन्टिमिटरले चिन्ह लगाउँ कम्पासले, अनि फेरि त्यो बिन्दुमा पनि 108 डिग्रीको कोण खिचौँ। यसै गरी खिच्दै जाँदाखेरि नियमित पञ्चभुज बन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हामी हेरौँ है त अब पञ्चभुज खिचेर। भाइ बहिनीहरू यसरी आफ्नो कपीको बीचभन्दा अलि तल एउटा लाइन तान सबैले। त्यसपछि हाम्रो 5 सेन्टिमिटर भुजा भएको पञ्चभुज हो। स्केलमा कम्पासले यसरी 5 सेन्टिमिटर, भाइ बहिनीहरू 5 सेन्टिमिटर यसरी हामी निर्धारण गर्न सक्छौँ, 5 सेन्टिमिटर हो। अब त्यो 5 सेन्टिमिटरको हामी चिन्ह लगाउँ। अब त्यहाँ कति डिग्रीको कोण हुनुपर्दो रहेछ? किनभने पञ्चभुजको भित्री कोण 108 डिग्री हुँदो रहेछ भनेर हामीले पत्ता लगाइसकेका छौँ। तसर्थ अब यो बिन्दुमा कति डिग्रीको कोण खिच्ने? 108 डिग्रीको कोण खिच्नुपर्छ। 108 डिग्रीको कोण हामीले प्रोट्र्याक्टरबाट खिचे हुन्छ भाइ बहिनीहरू, कम्पास प्रयोग गर्नु पर्दैन। प्रोट्र्याक्टरबाट 108 डिग्रीको एङ्गल खिच्ने। 108 हामीलाई थाहा छ, जुन पोइन्टमा एङ्गल खिच्ने हो त्यो पोइन्टमा यसरी रेड मार्क गरेको भाइ बहिनीहरूसँग ट्रान्सपरेन्ट प्लास्टिकको प्रोट्र्याक्टर छ, त्यसमा स्पष्ट देख्न सक्छौँ। अब 108 डिग्री पनि हामी बुझ्न सक्छौँ। यहाँ जुन 110 डिग्री यो हुन्छ भने 108 डिग्रीमा यसरी हामी मार्क गर्छौँ। 108 डिग्री, यो एङ्गल 108 डिग्रीको भयो। अब हामी धेरै लामो लाइन तान्नुपर्ने जरुरी छैन। यो 108 डिग्रीको एङ्गल भयो र यसलाई हामीले छोटो यसरी हामीले के गर्यौं त? एउटा लाइन खिच्यौं। फेरि त्यो लाइन पनि कति सेन्टिमिटरको हुनेछ? त्यसको लम्बाइ 5 सेन्टिमिटर नै हुनेछ। 5 सेन्टिमिटर भनेको यो जति छ यो पनि त्यति नै। हामी रेगुलर पञ्चभुज खिच्दैछौँ। त्यस्तै भाइ बहिनीहरू, यो पोइन्टमा पनि उही 108 डिग्रीको एङ्गल बनाऊ हामी। अर्को पोइन्टमा पनि 108 डिग्रीकै एङ्गल बनाऊ। यो पोइन्टमा, अर्को यो पोइन्टमा 108 डिग्री हेरौँ हामी कति डिग्री हुन्छ। यो 110 डिग्री, 108 बनाउनको लागि दुई लाइन कम हुनु पर्यो। भयो। अब यसलाई पनि जोडिदिउँ हामी यो पोइन्टलाई। धेरै लामो लाइन तान्नु पर्दैन, हामीले बुझिसकेका छौँ, किनभने हाम्रो पञ्चभुजको भुजाको लम्बाइ 5 सेन्टिमिटर मात्रै हो। अब यो 5 सेन्टिमिटर छ कि छैन हामी फेरि हेरौँ। 5 सेन्टिमिटर चाप लियौँ हामी कम्पासले स्केलमा अनि हामी मार्क गरौँ। अब फेरि यी दुईवटा पोइन्टमा पनि 108 डिग्रीको कोण खिचौँ। यो पोइन्टमा पनि हामी कति डिग्रीको कोण खिचौँ? 108 डिग्रीकै कोण खिचौँ। यो पोइन्टमा 108 डिग्री हामी यहाँ देखिरहेछौँ। 110, 108 भयो। अब यसलाई पनि जोडौँ हामी, यसलाई जोडौँ। यो भयो। अब त्यस्तै अर्को पोइन्टमा यसमा पनि हामी 108 डिग्रीको कोण खिचौँ। 108 डिग्रीको, 110, 108 डिग्रीको कोण भयो। यसलाई पनि जोडौँ हामी यसरी हो। अब यहाँ हामीले के पायौँ त भन्दा एउटा नियमित पञ्चभुज जसको नाम A B C D E भनेर दिन सक्छौँ। हामीले के गर्यौँ, यी सबै भुजा चाहिँ 5 सेन्टिमिटरका बनायौँ र यहाँ भित्री कोण 108 डिग्रीको खिच्यौँ। 108 डिग्री, भित्री कोण 108 डिग्री र भुजाको लम्बाइ 5 सेन्टिमिटर। यसरी हामीले के प्राप्त गर्यौँ त भन्दा चाहिएको पञ्चभुज ABCDE हो। ABCDE is required pentagon भनेर हामी भन्न सक्छौँ भाइ बहिनीहरू। यसरी तिमीहरूले पनि खिच्न सक्छौ। त्यसै गरी हामी यहाँ अलिकति कुरा क्लियर भइसकौँ अनि वृत्तभित्र पञ्चभुज 5वटा भुजा भएको, 6वटा भुजा भएको अनि 8वटा भुजा भएको हामीले यस्ता बहुभुजहरू खिच्ने तरिका पनि हेरौँला भाइ बहिनीहरू। अब त्यस्तै हामीलाई 6वटा भुजा भएको भन्ने कुरा आयो भने जस्तै हामीले पञ्चभुजमा के कुरा बुझ्यौँ, 5वटा भुजा हुँदा रहेछन्, 5वटा भुजा जसका आधारमा हामीले भित्री कोण पत्ता लगायौँ। अब हामीले षटभुज जसलाई हामी हेक्सागन भन्छौँ, हेक्सागन। अब हेक्सागन चाहिँ हामीले कसरी खिच्न सक्छौँ त भन्दा यसमा 6वटा भुजा हुन्छन्, 6वटा भुजा। त्यसो भए षष्ठभुजको प्रत्येक भित्री कोण कति डिग्रीको हुने भयो त? हेक्सागनको भित्री कोण हामीलाई सूत्र थाहा छ, N minus 2 by n into 180 degree। त्यसो भए n भनेको 6 माइनस 2 बाई 6 into 180 degree, 4 by 6 into 180। अब हामीले यो 30 अनि कति भयो? 120 डिग्रीका हुने भए। प्रत्येक हेक्सागनका भित्री कोणहरू 120 डिग्रीका हुने भए। जसरी हामीले पञ्चभुज रचना गर्दाखेरि भित्री कोण 108 डिग्री बनाएका थियौँ, त्यस्तै हामी षटभुज रचना गर्दाखेरि भित्री कोण 120 डिग्रीको प्रोट्र्याक्टरबाट खिचेर षटभुज बनाउन सक्छौँ। त्यस्तै सप्तभुज भयो भने पनि हामीले बुझिसक्यौँ, सप्तभुज भनेको पनि हेप्टागन हो। हेप्टागनका कतिवटा भुजा हुन्छन्? 7वटा भुजा। अनि भित्री कोण कति डिग्रीको हुने भयो त? 7 minus 2 by 7 into 180 degree। 7मा 2 घट्यो, 5 बाँकी, 5 by 7 into 180। अब हामीले यसलाई जुन भाग गर्दाखेरि आउने अङ्क हुन्छ, त्यो कोण चाहिँ हामी भित्री कोणको रूपमा खिच्दै सप्तभुजको पनि रचना गर्न सक्छौँ। त्यस्तै अष्टभुज भयो भने 8वटा भुजा हुने भए 8वटा भुजा भएको बहुभुजको रचना पनि हामीले सजिलै गर्न सक्ने भयौँ। कसरी त भन्दा यसको पनि भित्री कोण 8 माइनस 2 बाई 8 इन्टु 180 डिग्री। यसलाई क्यालकुलेसन गर्दाखेरि पनि हामी एङ्गल पाउँछौँ। त्यति डिग्रीको एङ्गल जस्तै कति आउँछ? 6 by 8 into 180। 6 by 8 भनेको पनि कति हो? 3 by 4 into 180। अब 4ले हामी कति पटक यसलाई भाग गर्न सक्छौँ 180लाई? 4 भनेपछि 4 4 जा 16 अनि कति भयो? 20, 4 5 जा 45 इन्टु 4 भनेको 180 हो। अब 45 इन्टु 3 गर्दा कति डिग्री आउँछ? त्यति नै डिग्री नियमित अष्टभुजका भित्री कोणहरू हुन्छन्। जस्तै हामी यहाँ लेख्न सक्छौँ 135 डिग्री हुन्छ भनेर। गुणान गर्दा हामी कति पाउँछौँ? 135 डिग्री पाउँछौँ। त्यसैले नियमित अष्टभुजका प्रत्येक भित्री कोणहरू 135 डिग्री खिच्दै जाने हो भने हामीले अष्टभुज पनि खिच्न सक्छौँ। हो, यति सामान्य जानकारी हामीले बुझिसकेपछि अब वृत्तभित्र बहुभुज खिच्ने तरिकाको बारेमा पनि छलफल गरौँ। यसरी भाइ बहिनीहरू, अघिल्लो छलफलमा हामीले भित्री कोण पत्ता लगाएर बहुभुज खिच्ने तरिका सिक्यौँ भने अब हामी वृत्तभित्र बहुभुज कसरी खिच्ने त, भित्री कोण पत्ता नलगाइकन पनि हामी बहुभुज खिच्न सक्छौँ, त्यो कसरी खिच्ने त भन्ने कुरा हेरौँ है त। जस्तै 5 सेन्टिमिटर व्यास भएको वृत्तभित्र नियमित पञ्चभुज रचना गर्नु पर्यो भने, रचना गर भनेको छ हामीलाई 5 सेन्टिमिटर अर्थात् 7 सेन्टिमिटर अर्थात् 10 सेन्टिमिटर। जस्तै यहाँ 10 सेन्टिमिटर दिए पनि केही फरक परेन भाइ बहिनीहरू। अब धेरै बढी सेन्टिमिटर दियो भने त हाम्रो कपीमा नअट्न सक्छ, तर कपीमा अट्ने गरी त्यो नाप अनुसारको एउटा वृत्त खिची त्यो वृत्तभित्र पञ्चभुजको रचना गर्नुपर्ने अर्थात् षटभुजको रचना गर्नुपर्ने अर्थात् अष्टभुजको रचना गर्नुपर्ने हुन सक्छ। यसको लागि अलिकति तरिका हामी सुरुमा बुझौँ र फिगरको रूपमा तरिका प्रोसेस पनि हामी बुझौँ र त्यसपछि उक्त पञ्चभुजको रचना गर्नतर्फ लागौँ है त। भाइ बहिनीहरूलाई स्मरण रहोस्, हामीले बहुभुजको रचना गर्दा भित्री कोण पत्ता लगाएर भित्री कोण खिचेर पनि बहुभुज रचना गर्न सक्छौँ र अर्को एउटा अल्टरनेटिभ रुल, अर्को तरिकाबाट हामीले बहुभुजको रचना गर्दा वृत्तभित्र पनि बहुभुजको रचना गर्न सक्छौँ। वृत्तभित्र बहुभुजको रचना गर्दा हामीलाई भित्री कोणको मान थाहा पाउनु पर्ने जरुरी हुँदैन। हो, वृत्तभित्र खिचेनौँ भने हामीले भित्री कोणको मान पत्ता लगाउनु पर्छ, तर वृत्तभित्र खिच्नु पर्दा चाहिँ भित्री कोणको मान पत्ता लगाउनु पर्दैन। तर खिच्दै जाँदा भित्री कोण पञ्चभुज छ भने उही 108 डिग्री नै हुँदो रहेछ, अनि षटभुज छ भनेदेखि 120 डिग्री नै हुन्छ, त्यस्तै अष्टभुज छ भने 135 डिग्री नै हुन्छ। नाप्दाखेरि यो चाहिँ हामी पाउँछौँ भाइ बहिनीहरू। यति जानकारीपछि अब हामी यो 10 सेन्टिमिटर व्यास भएको वृत्तभित्र नियमित पञ्चभुज रचना गर्ने तरिका अलिकति हेरौँ। भाइ बहिनीहरू, 10 सेन्टिमिटर व्यास भनेको अर्धव्यास कति सेन्टिमिटर लिनु पर्यो? 5 सेन्टिमिटर लिनु पर्यो, अनि मात्रै व्यास कति सेन्टिमिटर हुन जान्छ? 10 सेन्टिमिटर हुन जान्छ। त्यसैले 5 सेन्टिमिटर अर्धव्यास भएको एउटा वृत्त हामी खिच्छौँ यसरी। अहिले हामीले नापेको छैन, मानौ यो कति छ अरे? यो 5 छ भने यता कति हुने भयो? 5 नै हुने भयो। त्यसैले जम्मा 10 सेन्टिमिटर व्यास भएको वृत्त खिच्छौँ। अब यो व्यासको हामी के गर्छौँ? लम्बार्धक खिच्छौँ। भाइ बहिनीहरू, व्यासको लम्बार्धक थाहा छ तिमीहरूलाई? आधाभन्दा बढी चाप लिएर यसको हामी दुवैतिरबाट के गर्ने गर्छौँ त? लम्बार्धक खिच्ने गर्दछौँ। यसरी यो व्यासको के खिच्यौँ हामीले? लम्बार्धक। अब लम्बार्धक खिचिसकेपछि यसको नाम एबी छ भने अब लम्बार्धकको नाम हामी सिडी दिउँ। अब फेरि हामी के गरौँ? फेरि हामी यो ओबी अर्धव्यासको के गर्छौँ? ओबी अर्धव्यासको पनि लम्बार्धक अर्थात् ओबी अर्धव्यासको मध्यबिन्दु पनि पत्ता लगाउँछौँ हामी। ओबी अर्धव्यासको यो तरिका यसबाट पनि तल हामी कम्पास प्रयोग गरेर पनि गर्नेछौँ। अहिले हामी रफमा अलिकति माइन्ड सेटअप गरौँ। अब यो के भयो? यो पनि ओबी अर्धव्यासको लम्बार्धक भयो। यसको नाम हामीले ई दियौँ भाइ बहिनीहरू, ई। ओबी को जुन बिन्दुमा ई छ त्यो ई। अब ई र डी को नाप कति छ त्यो हेरौँ हामी। ई र डी को नाप, त्यही ईडी को नापले हामी के गरौँ? फेरि एओ अर्धव्यासको कुन बिन्दुमा चाप पुग्छ, ईडी नापले ईबाट त्यहाँसम्म, ईदेखि एफसम्म पनि त्यति नै चाप काटौँ। अब यसपछि हामी एफबाट डी को चाप लियौँ, हेरौँ त एफबाट डी सम्मको चाप कति छ। त्यही एफबाट डी सम्मको चापले अब हामी फेरि चाप काट्दै जाउँ, यहाँबाट पनि चाप काट्दै जाउँ। अब यसरी हामीले क्रमशः जोड्दै जाने हो भने, क्रमशः अब यसलाई हामीले जोड्दै जाने हो भने भाइ बहिनीहरू, यो नियमित के हुन जान्छ? पञ्चभुज हुन जान्छ। ए हामीले देख्यौँ नि पाँचवटा भुजा, एउटा भुजा, दुईटा भुजा, तिनवटा भुजा, चारवटा भुजा, पाँचवटा भुजा, जसका लागि हामीलाई के आवश्यक परेन? भित्री कोणको आवश्यक परेन। स्मरण रहोस् तरिका, यदि भाइ बहिनीहरूलाई आवश्यक पर्छ भने हामीले कुन तरिकाबाट यसको रचना गर्न सक्छौँ भन्दा सर्वप्रथम 10 सेन्टिमिटर व्यास भएको वृत्त खिच्ने। 10 सेन्टिमिटर व्यास भएको वृत्त खिचेपछि अब दोस्रो स्टेपमा हामीले के गर्नुपर्ने रहेछ? व्यासको लम्बार्धक खिच्ने र काटिएको बिन्दु जुन छ त्यसलाई ओ नाम दिने, लम्बार्धक खिच्ने, लम्बार्धक खिचेपछि अब दोस्रो स्टेपमा यहाँ हामीले सी र डी बिन्दु पत्ता लाग्यो, जसमा केन्द्र के छ? केन्द्र ओ, अनि परिधिका बिन्दुलाई चाहिँ सी र डी नाम दिउँ। परिधिका बिन्दु के भए? सी र डी पत्ता लगायौँ हामीले, सी र डी पत्ता लगायौँ। त्यसपछि ओबी अर्धव्यास हामीले के गर्यौँ? ओबी को लम्बार्धक खिच्यौँ। लम्बार्धक खिच्ने अनि यो अर्धव्यासको बिन्दुमा चाहिँ एफ नाम दिने, यसलाई के नाम दिने? खिच्ने। बिन्दुलाई के नाम दिने? बिन्दु चाहिँ एफ भयो। अब त्यसो भए एफ र डी बिन्दुसम्मको जुन दूरी चाहिँ चाप कम्पासले नाप्ने, एफडी जति छ त्यति नै बराबर एफई, हामीले यसलाई बिन्दु ई नाम दिएको, बिन्दु ई, यो ई अनि दोस्रो चाहिँ एफ हो। इडी बराबर इडीलाई चाहिँ हामीले के गर्ने भयौँ? यसरी नाप्ने भयौँ र त्यही इडी बराबरको इएफ पनि नाप्ने भयौँ। इएफ चिन्ह लगाउने। अब एफडी को दूरी बराबर एफडी बराबर चापले डी बाट, हामीले डी बाट जी एच I J के के खिच्यौँ हामीले? एफडी बराबर चापले परिधिमा के के चिन्ह लाउनु पर्ने रहेछ त? G H I G H I J बिन्दु पत्ता लगाउने, क्रमशः डिजी। अब के गर्ने लास्टमा? क्रमशः डिजी जीएच एचआई अनि आइजे र जेडी जोड्ने। के भयो? आवश्यक पञ्चभुज तयार भयो। आवश्यक पञ्चभुज तयार भयो। अब यसैलाई हामी सबै विद्यार्थी भाइ बहिनीहरू पनि सँगसँगै कपीमा गरेर हेरौँ है त। सर्वप्रथम के गर्दैछौ तिमीहरूले? सर्वप्रथम 10 सेन्टिमिटर व्यास भएको भनेको कति सेन्टिमिटर अर्धव्यास भएको हो? 5 सेन्टिमिटर अर्धव्यास भएको। भाइ बहिनीहरू, मैले अलिक ठुलो नाप लिएँ किनभने यहाँ सानो नाप लिँदा चित्र सानो हुन्छ र भाइ बहिनीहरूले अवलोकन गर्न गाह्रो हुन्छ भन्ने अर्थमा मात्रै मैले यहाँ 10 सेन्टिमिटर व्यास भएको भन्न खोजेको हुँ। हो। अब 10 को आधा कति हुन्छ? 5 हुन्छ। त्यो 5 सेन्टिमिटर हामी के गरौँ? अर्धव्यास लियौँ 5 सेन्टिमिटर। स्केल, हामी स्केलबाट सजिलैसँग 5 सेन्टिमिटर को के लिन सक्छौँ? अर्धव्यास लिन सक्छौँ, 5 सेन्टिमिटरको अर्धव्यास हो। अब यो 5 सेन्टिमिटर अर्धव्यास भएको वृत्त भाइ बहिनीहरूले यसलाई सजिलै साथ खिच्न सक्छौ। यो अब यसमा हामीले व्यास पनि खिच्छौँ।
व्यास खिच्यौँ। अब व्यासको लम्बार्ध खिचौँ भाइ बहिनीहरू। थाहा छ लम्बार्ध खिच्ने तरिका? आधाभन्दा अलि बढी हामीले के लिन सक्छौँ त? चाप लिन सक्छौँ। आधाभन्दा अलि बढी चाप लिएर यसरी तल पनि माथि पनि यहाँ भेटेन। अब हामी यी दुईवटा बिन्दुलाई जोडौँ र वृत्तको परिधिको बिन्दुमा भेट भयो, भेट्यो। अब त्यसको नाम हामीले दिएका छौँ, जस्तै यो एबी भनेर हामीले यहाँ एबी रफ फिगर बनाएपछि सजिलो हुन्छ भाइ बहिनीहरू, एबी भनेर नाम दियौँ र यो काटीको बिन्दुको नाम ओ दियौँ। फेरि हामी के गर्दैछौँ, ओबी को पनि, ओबी अर्धव्यासको पनि लम्बार्ध खिच्दैछौँ। तरिका एउटै हो। यसरी हामी तलमाथि के गर्छौँ, चाप काट्छौँ अर्को बिन्दुबाट पनि। अब यो बिन्दुलाई पनि हामीले फुल लाइनमा जोड्न जरुर छैन, डट लाइनमा जोडौँ। हो। अब यसको नाम हामी के दिउँ, ई दिउँ। अब यहाँ सिडी छ, इडी बराबरको चाप लिउँ। अब हामी इडी जति छ त्यति नै चाप लिएर यता अब हामीले एफ चिन्ह लगायौँ, यो एफ, इडी बराबर एफ। अब हामी एफडी हेरौँ न कति छ चाप, एफडी हो, एफडी बराबरको चापले डीबाट क्रमशः हामी वृत्तको परिधिमा चाप खिच्दै जाउँ, यसरी चाप काट्दै जाउँ, यसरी। हो। अब हामीले कुन कुन बिन्दु पत्ता लगायौँ? जी बिन्दु, एच बिन्दु, आई र जे भनेर नाम राखेका छौँ भाइ बहिनीहरू। अब यी सबैलाई जोडौँ। सबै भनेको जस्तै जी र डी लाई पनि जोडौँ, यसरी जी र डी लाई जोडौँ, अनि फेरि जी र एच लाई पनि जोडौँ, त्यसपछि एच र आई लाई पनि जोडौँ, अनि जे र आई लाई पनि जोडौँ, र डी र जे लाई पनि जोडौँ। हो। अब रिक्वायर्ड पञ्चभुज, हामीलाई आवश्यक पञ्चभुज के हो त? चाहिएको पञ्चभुज के हो? हामी नाम दिन सक्छौँ DGHIJ। के हो त हामीलाई आवश्यक पञ्चभुज? DGHIJ, DGHIJ आवश्यक पञ्चभुज हो, जसमा अब यसको भुजा कति छ, भित्री कोण कति छ हामी नापेर हेर्न सक्छौँ, जहाँ DG बराबर GH बराबर HI बराबर IJ बराबर JD हुनपर्छ, अनि मात्रै यो के भयो, नियमित पञ्चभुज भयो। यसै गरी भाइ बहिनीहरू हामी नियमित षटभुज र अष्टभुज खिच्ने तरिका पनि हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै हामी 5 सेन्टिमिटर भुजा भएको नियमित षटभुज रचना गरौँ। हो, जसका लागि पनि हामीले एउटा रफ फिगरको रूपमा तरिकाहरू बुझौँ अनि तरिका बुझिसकेपछि हामीलाई के गर्ने भन्ने आइडिया आउँछ र सो अनुसार कम्पास स्केल प्रयोग गर्दै हामी षटभुजको रचना गरौँ। जस्तै 5 सेन्टिमिटर अर्थात् 4 सेन्टिमिटर अर्थात् 3 सेन्टिमिटर जति पनि हुन सक्छ। त्यसमा त नियमित बहुभुजहरूको भुजाको लम्बाइ यही एउटै मात्रै हुन्छ भन्ने छैन। उदाहरणको लागि हामीले एउटा हेर्दैछौँ। त्यसैले भाइ बहिनीहरू, हामी रफ फिगर बनाउँदा पहिला एउटा 5 सेन्टिमिटरको भुजा खिच्छौँ, जसको नाम एबी अर्थात् आफू खुसीले नाम राख्न सकिन्छ। हामीलाई प्रश्नले नै 5 सेन्टिमिटर भुजा भएको PQRSTU भनेर यसरी नाम दियो भने सोही अनुसारको नाम राख्नुपर्ने हुन्छ। तर नाम दिएको छैन भने हामी आफू खुसीले नाम लेख्न सक्छौँ। एबी 5 सेन्टिमिटरको एउटा भुजा हामीले खिच्यौँ। त्यसपछि हामी के गर्छौँ? त्यसपछि यो एबी जति सेन्टिमिटर छ त्यति नै सेन्टिमिटरको चापले एबाट र बीबाट पनि चाप काट्छौँ। यो चाप हामीले अब वृत्तको केन्द्रबिन्दु हो, केन्द्रबिन्दु ओ हो भनेर भन्न सक्छौँ। यो चाप चाहिँ के हो त? वृत्तको केन्द्रबिन्दु हो भाइ बहिनीहरू। यसको जुन लम्बार्धकको रूपमा हामीले लिएका हुन्छौँ र यो केन्द्रबिन्दु हो। अब यो केन्द्रबिन्दुमा आधारित हामी के गर्छौँ? एउटा वृत्त खिच्छौँ। यो वृत्त भयो, त्यसैले हामी यसलाई केही हदसम्म भए पनि राम्रो बनाऊँ। अब त्यसपछि त हाम्रो यो 5 सेन्टिमिटर भएपछि फेरि 5 सेन्टिमिटर, फेरि 5 सेन्टिमिटर, फेरि 5 सेन्टिमिटर गर्दै गएपछि हामीले के गर्छौँ? यसमा पनि 5 सेन्टिमिटर। अब सबै भुजालाई हामी जोड्छौँ। यसरी जोड्दाखेरि यो एउटा नियमित कति भुज भयो? षटभुज भयो। यो षटभुज भयो हो। यसै गरी अब हामी सब फिगरको रूपमा कम्पास प्रयोग गरौँ भाइ बहिनीहरू, स्केल प्रयोग गरौँ। अब तिमीहरूले पनि आफ्नो कपीमा एउटा रेखा खिच जसमा 5 सेन्टिमिटर भुजा भएको नियमित षटभुज छ। त्यसैले हामी के गर्छौँ? 5 सेन्टिमिटर भुजा भएको भुजा नाप्छौँ कम्पासले स्केलमा 5 सेन्टिमिटर। अब यो 5 सेन्टिमिटरमा हामी मार्क गर्छौँ। यसको नाम एबी दिउँ हामी। अब फेरि यही 5 सेन्टिमिटरले नै हामी के गरौँ त? एउटा चाप काटौँ। यो चाप अब यहाँ वृत्तको के हुन गयो? यो सेन्टर अर्थात् केन्द्रबिन्दु हुन गयो ओ। अब यही 5 सेन्टिमिटरको चापले यसलाई केन्द्र मानेर हामी एउटा वृत्तको रचना गरौँ। यो वृत्त भयो, कम्प्लिट वृत्त बनाऊ। यो वृत्त भयो, किनभने हामी भित्री कोण पत्ता नलगाइकन वृत्तभित्र षटभुज खिच्दैछौँ। भाइ बहिनीहरूलाई स्मरण रह्यो, हामीले सुरुमा एबी 5 सेन्टिमिटरको एउटा रेखा तान्यौँ जुन षटभुजको एउटा भुजा नै हुन जान्छ। त्यसपछि यही एबी को चापले हामीले वृत्तको केन्द्रबिन्दु यसरी चिन्ह लगायौँ। त्यसपछि त्यसलाई केन्द्र मानेर वृत्त खिच्यौँ। अब वृत्त खिचेपछि त सजिलो छ, अर्धव्यास यही भयो। यही अर्धव्यासले हामी क्रमशः चिन्ह लगाउँदै जाउँ।
क्रमशः हामी के गर्दै जाउँ? यसरी चिन्ह लगाउँदै जाउँ, जसको नाम बी बी भइसक्यो, सी डी ई एफ दिउँ। अब जोडौँ त भाइ बहिनीहरू, बीसी लाई जोडौँ, अनि बीडी लाई जोडौँ, त्यस्तै सबैलाई क्रमशः जोडौँ हामी। यसरी हो। अब हामीलाई चाहिएको षटभुज ABCDEF के भयो त? चाहिएको षटभुज के रहेछ? ABCDEF हो रहेछ। यसरी भाइ बहिनीहरूले पनि सँगसँगै रचना गर्यो होला। यसमा के के स्टेप प्रयोग गरियो त? कुन कुन स्टेप हामीले फलो गर्यौं त? सर्वप्रथम 5 सेन्टिमिटर नापको एबी खिच्यौं हामीले, एबी खिच्यौं हामीले, हो। त्यसपछि अर्को स्टेपमा हामीले के गर्यौं? एओ र बीओ पनि 5 सेन्टिमिटरकै चापबाट ओ बिन्दु पत्ता लगायौं। 5 सेन्टिमिटरको चापले नै बिन्दु ओ पत्ता लगायौं हामीले, पत्ता लगायौं। त्यसपछि हामीले के गर्यौं? ओ लाई केन्द्र मानेर अनि एओ बराबर अर्धव्यास लिएर वृत्त खिच्यौं हामीले, वृत्त खिच्यौं। त्यसपछि हामीले के गर्यौं? त्यसपछि वृत्तको परिधिमा 5 सेन्टिमिटरका चापहरू क्रमशः सी, डी, ई र एफ काट्यौं हामीले, चापहरू काट्यौं हामीले। अनि के गर्यौं? BC, CD, DE, EF र एफए लाई जोड्यौं। के तयार भयो? षटभुज ABCDEF तयार भयो, जुन वृत्तभित्र छ। भाइ बहिनीहरू, यसरी हामी षटभुज पनि खिच्न सक्छौँ। त्यस्तै एउटा अष्टभुज खिच्ने तरिका पनि हामी सिकौँ। वृत्तभित्र अष्टभुज। वृत्त बाहिरको कुरामा त हामीले बुझिसकेका छौँ कि भित्री कोण पत्ता लगाएर सोही अनुसार प्रोट्र्याक्टरले भित्री कोण खिच्दै जाने कुरा, र हामी यहाँ अलि विस्तृत छलफल चाहिँ वृत्तभित्र बहुभुज खिच्ने तरिकाको बारेमा गरिरहेका छौँ। त्यसै अनुरूप अब हामी अष्टभुज खिच्ने तरिका पनि सिकौँ। भाइ बहिनीहरू, वृत्तभित्र हामी एउटा अष्टभुज पनि खिच्छौँ है त। जस्तै उदाहरणको लागि हामी लिउँ न 10 सेन्टिमिटर व्यास भएको एउटा वृत्त खिचेर उक्त वृत्तभित्र अष्टभुज अर्थात् अक्टागनको रचना गरौँ। यहाँ हामीले के लेख्यौँ? 10 सेन्टिमिटर व्यास भएको वृत्तभित्र के गर्ने? नियमित अष्टभुज अर्थात् अक्टागन रचना गर। यो तरिका पनि हामी एकपटक र फिगरका आधारमा बुझौँ। जस्तै पहिला 10 सेन्टिमिटर व्यास भएको वृत्त भन्नासाथ हामीले 5 सेन्टिमिटर अर्धव्यास भएको वृत्त खिच्नै पर्यो। 5 सेन्टिमिटर कम्पासले स्केलमा 5 सेन्टिमिटर अर्धव्यास लिएर हामी वृत्त खिच्छौँ। जो व्यास कति सेन्टिमिटर भयो? 10 सेन्टिमिटर भयो। यो अर्धव्यास एबी व्यास छ भने हामीले के गर्यौं? हामीले ओबी चाहिँ 5 सेन्टिमिटर लियौं। हो, अब भाइ बहिनीहरूको कपीमा 10 सेन्टिमिटर व्यास अर्थात् 15 सेन्टिमिटर व्यास भएको फिगर नअट्न सक्छ। तसर्थ हामी 6 सेन्टिमिटर 5 सेन्टिमिटरको व्यास त्यसको आधा अर्धव्यास लिएर वृत्त खिच्न सक्छौँ। अब त्यसपछि एबी अर्धव्यासको के गर्ने? हामी पर्पेन्डिकुलर बाइसेक्टर खिच्छौँ। हामी पर्पेन्डिकुलर बाइसेक्टर खिच्छौँ। एबी व्यासको पर्पेन्डिकुलर बाइसेक्टर यो भयो, पर्पेन्डिकुलर बाइसेक्टर। त्यसपछि यो वृत्तको जुन परिधिमा यसले भेट्छ त्यसलाई हामी सिडी नाम दिन्छौँ, अर्थात् कुनै पनि नाम दिन्छौँ। अब क्रमशः हामी बीओसी को बाइसेक्टर, एंगल बीओसी को बाइसेक्टर खिच्छौँ। एंगल बीओसी को बाइसेक्टर यसरी, अनि एंगल सीओए को बाइसेक्टर पनि खिच्छौँ हामी, यसको पनि बाइसेक्टर। अब यिनीहरूको नाम दिउँ हामी EFGH। अब क्रमशः जोडौँ भाइ बहिनीहरू, सजिलो छ अष्टभुज बनाउन। यो एउटा भुजा भयो अष्टभुजको, यो अर्को भुजा भयो, यो अर्को भुजा भयो। स्केल राखेर जोड्ने हो सबैलाई। यो अर्को भुजा भयो, यो अर्को भुजा भयो, यो अर्को भुजा, आठवटा भुजा भएको अष्टभुज तयार भयो। गनौँ त हामी 1 2 3 4 5 6 7 8, आठवटा भुजा। त्यसैले अब के तयार भयो? AFDHBECG। अष्टभुजको नाम के रहेछ? AFDHBECG अष्टभुज। यो अष्टभुज तयार भयो। यो रफ फिगर। यसबाट नै हामीले नियम बुझिसक्यौँ भाइ। के गर्नु पर्दो रहेछ? कति सेन्टिमिटर व्यास भएको वृत्त खिच्नुहोस् भनेको छ, त्यति सेन्टिमिटर व्यास भएको वृत्त नै खिच्न पर्छ। हामीले उदाहरणको लागि 10 सेन्टिमिटर लिएका हौँ। 10 सेन्टिमिटर व्यास, त्यसको आधा 5 सेन्टिमिटर अर्धव्यास राखेर हामीले वृत्त खिच्यौँ। अनि व्यास एबी पनि खिच्यौँ, व्यास एबी को पर्पेन्डिकुलर बाइसेक्टर खिच्यौँ। यसो गर्दाखेरि चारवटा एंगल भए। ती चारवटा एंगललाई पनि हामीले बराबर पार्टमा विभाजन गर्यौँ। विभाजन गर्दा ए र एफ, जी र एच पनि पत्ता लाग्यो। अब यी सबै बिन्दुहरूलाई स्केलले जोड्यौँ।
जोड्दाखेरि नियमित अष्टभुज तयार भयो। अब सँगसँगै यही तरिका प्रयोग गर्दै भाइ बहिनीहरूले पनि रचना गरौँ है त। हो, हामीले के गर्नु पर्दो रहेछ? 10 सेन्टिमिटर व्यास, अर्थात् हामीले जम्मा 5 सेन्टिमिटर मात्रै अर्धव्यास भएको एउटा वृत्त खिच्ने भयौँ। 5 सेन्टिमिटर अर्धव्यास कम्पासले स्केलमा लिने, 5 सेन्टिमिटर अर्धव्यास लिएपछि कति सेन्टिमिटर हुन्छ? 10 सेन्टिमिटर व्यास भएको वृत्त बन्छ भाइ बहिनीहरू। यहाँ मार्क गरियो भने सजिलो हुन्छ। कहाँ थियो हाम्रो कम्पासको सियोको चुचो? भाइ बहिनीहरूले कपी घुमाउन सजिलो छ, त्यसैले कपी घुमाएर वृत्त खिचौँ। वृत्त यहाँ घुमाउँदाखेरि अलिकति फरक देखियो। यो वृत्त, यसमा हामी व्यास अब यो व्यासको हामी के गर्छौँ? पर्पेन्डिकुलर बाइसेक्टर खिच्छौँ। पर्पेन्डिकुलर बाइसेक्टर जसको नाम दिएका छौँ हामीले एबी अनि अर्को सिडी, यो ओ। अब बीओसी को अर्धक खिचौँ। बीओसी को अर्धक हामी यसरी खिच्न सक्छौँ। बीओसी को अर्धक खिचौँ। जोड्दाखेरि चाहिँ हामीले आवश्यक कुनै वृत्तभित्र मात्रै जोड्न सक्छौँ हामी। यसको नाम इएफ लेखेको छ, इएफ। त्यसपछि सिओए को पनि अर्धक खिचौँ हामी। सिओए को अर्धक यसरी, यसलाई पनि जोडौँ वृत्तको केन्द्रसँग मिलाएर यसरी वृत्तभित्र मात्रै तानौँ हामी, जसको नाम दिउँ जीएच। यसको नाम पनि भयो जीएच। अब स्केल राखेर सबै बिन्दुहरू जोडौँ हामी। स्केल राखेर सबै बिन्दु क्रमशः जोडौँ। हामीलाई चाहिएको अष्टभुज तयार भइहाल्छ। बिन्दु जोड्ने हो भाइ बहिनीहरू, यसै गरी। क्रमशः जोड्दैछौँ हामी। आवश्यक अष्टभुज तयार भयो। हामी देख्न सक्छौँ AFDHBECG नाम गरेको अष्टभुज। हामी भन्न सक्छौँ चाहिएको अष्टभुज के हो त? AFDHBECG हो भनेर हामी रचना गर्न सक्छौँ। भाइ बहिनीहरूले दुवै तरिकाबाट अब नियमित बहुभुज रचना गर्न सक्छौ। एउटा नियमित बहुभुजको भित्री कोण पत्ता लगाएर सोही अनुसार रचना गर्दै जाने, अर्को वृत्तभित्र बहुभुजको रचना गर्ने। अब अभ्यास 2.2 मा दिएका रचनाहरू तिमीहरूले घरमा गर्नेछौ र थप अभ्यास हुनेछ।
भाइ बहिनीहरू, हामी कक्षा 8 कै हाम्रो ज्यामिति अन्तर्गत पाठ 2 त्रिभुज, चतुर्भुज र बहुभुजहरूका विविध विषयवस्तु छलफल गर्ने क्रममा अब हामी 2.3 मा दिएको समानान्तर चतुर्भुज वर्ग र आयतका गुणको परीक्षण गर्ने तरिकाको बारेमा छलफल गर्दैछौँ, जसमा सबभन्दा पहिला हामी समानान्तर चतुर्भुजका गुणको परीक्षण, समानान्तर चतुर्भुजका गुणहरूको परीक्षण भेरिफिकेसन गर्छौँ हामी। के को त भन्दा प्रोपर्टिज अफ प्यारलोग्राम। भाइ बहिनीहरूलाई थाहा छ प्यारलोग्राम भनेको के हो? पहिला अलिकति यसको कन्सेप्ट लिउँ न त, रिभ्यू गरौँ न त। प्यारलोग्राम भनेको अर्थात् समानान्तर चतुर्भुज भनेको सम्मुख भुजा बराबर र समानान्तर भएको चतुर्भुज हो। सम्मुख भुजा के हुनुपर्छ? समानान्तर हुनुपर्छ। अनि सम्मुख भुजा के पनि हुनुपर्छ? बराबर पनि हुनुपर्छ। त्यस्तै अब हामीले यही गुणको कुरा गर्दाखेरि नै समानान्तर चतुर्भुजमा के के हुन्छ भन्ने कुरा बुझ्छौँ। जस्तै समानान्तर चतुर्भुजका गुणहरू के के हुन्छन् त्यसको हामी मोटामोटी लिस्टिङ गरौँ। हामीलाई थाहा छ सम्मुख भुजा समानान्तर हुन्छन्। सम्मुख भुजा के हुन्छन्? भुजाहरू समानान्तर हुन्छन्। त्यस्तै गरेर अर्को के हुन्छ? सम्मुख भुजा बराबर हुन्छन्। बराबर हुन्छन्। सम्मुख कोणहरू पनि बराबर हुन्छन्। सम्मुख कोणहरू बराबर हुन्छन्। त्यस्तै हामीलाई अर्को कुरा थाहा छ, समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्। विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्। हो, यस्ता गुणहरू हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। समानान्तर चतुर्भुजलाई विकर्णले दुई बराबर भागमा विभाजन गर्छ अनि समानान्तर चतुर्भुजका जुन को इन्टेरियर एङ्गल क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ। यी सबै कुराहरू हुन्छन्। यस्तो भयो भने मात्रै त्यो ज्यामितीय आकृति समानान्तर चतुर्भुज हुन सक्छ। जस्तै हामी फिगरमा पनि हेरौँ, यो समानान्तर चतुर्भुज हो भने यसमा के के हुनुपर्छ? यो सम्मुख भुजा आपसमा समानान्तर हुनुपर्छ। समानान्तर भनेको पनि हामीलाई थाहा नै छ, ती दुईवटा या तीनवटा कतिवटा रेखाहरू दिएको हुन्छ, तिनीहरूलाई जति पर लम्ब्याउँदा पनि पर्पेन्डिकुलर डिस्टेन्स कन्स्टेन्ट रहन्छ, तिनीहरू बिचको दूरी घटबढ हुँदैन भने तिनीहरू समानान्तर रेखा हुन सक्छन्। हो, अब योसँग यो के हुन्छ? समानान्तर हुन्छ। एबिसिडी हामी नाम दिउँ, यो एउटा समानान्तर चतुर्भुज हो भने के के हुने भयो? समानान्तर चतुर्भुजका गुणको परीक्षण गर्दाखेरि भुजाहरू समानान्तर हुने भए, भुजा समानान्तर हुनको लागि हामीले के परीक्षण गर्नुपर्छ त्यो पनि थाहा छ हामीलाई। यसका क्रमागत भित्री कोणहरू नापेर जोड्दा 180 डिग्री भयो भने रेखा समानान्तर हुन्छन्। जस्तै यो कोण नाप्ने, यो कोण नाप्ने, यी दुईवटा कोण जोड्ने, यी दुईटा कोणको योगफल 180 डिग्री भयो। तसर्थ एडी प्यारलल बीसी हुन जान्छ। त्यस्तै हामीलाई अर्को जोडी सिडी र एबिए अर्थात् एबी पनि समानान्तर छ कि छैन भन्ने कुरा परीक्षण गर्न मन लाग्यो भने हामी के गर्न सक्छौँ?
यो कोण र यो कोण नाप्न सक्छौँ। यी दुईवटा कोण प्रोट्र्याक्टरले नापेर जोड्यौँ भने तिनीहरूको योगफल पनि 180 डिग्री हुनुपर्छ। यति भयो भने के हुन्छ त भन्दा रेखा समानान्तर हुन्छन्। त्यस्तै अर्को सम्मुख भुजा स्केलले हामी नाप्न सक्छौँ। बीसी भुजा जति सेन्टिमिटरको हुन्छ एडी भुजा पनि त्यति नै सेन्टिमिटरको हुनुपर्छ। भाइ बहिनीहरू, बीसी भुजा जति सेन्टिमिटरको छ एडी भुजा पनि त्यति नै सेन्टिमिटरको हुनुपर्छ स्केलले नाप्दा। त्यस्तै एबी भुजा जति सेन्टिमिटरको छ सिडी भुजा पनि त्यति नै सेन्टिमिटरको हुनुपर्छ। अनि हामीले समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन् भन्ने कुराको गुण भेरिफाई भएको मान्छौँ। त्यस्तै अब हामीले सम्मुख कोणहरू बराबर हुन्छन्, अर्को हाम्रो के छ त सम्मुख कोणहरू बराबर हुन्छन् भन्नुको अर्थ हो अपोजिट एङ्गल बी को अपोजिट एङ्गल डी हो। हामी प्रोट्र्याक्टरले यी कोण नापेर हेर्दा मानौ यो कोण 70 डिग्री आयो भने यो कोण पनि कति डिग्री आउनुपर्छ? 70 डिग्री नै आउनुपर्छ। त्यस्तै यी सम्मुख कोण बराबर भए जस्तै यी पनि के कुन कोण हुन् त? सम्मुख कोण हुन्। त्यसैले अब हामीले यो कोणलाई जुन ए कोण नाप्दा मानौ 110 डिग्री आयो भने, ए कोण नाप्दा 110 डिग्री आयो भने सी कोण नाप्दा पनि कति आउनुपर्छ? 110 डिग्री नै आउनुपर्छ। यसर्थ यहाँ के हुँदो रहेछ त भन्दा सम्मुख कोण पनि के हुन्छन्? बराबर हुन्छन्। के का? समानान्तर चतुर्भुजका। र अब एउटा हामीले बुझ्नुपर्ने कुरा समानान्तर चतुर्भुजका विकर्णहरू। हामी यस्तै अर्को एउटा समानान्तर चतुर्भुज बनाऊँ। रेखा समानान्तर सेट स्क्वायरको प्रयोगबाट हामी बनाउन सक्छौँ। सेट स्क्वायर हो, यो पनि समानान्तर चतुर्भुज हो। PQRS यदि हो भने के हुनुपर्छ? विकर्ण। विकर्ण भनेको अपोजिट एङ्गल जोड्ने रेखा विकर्ण हुन्छ, यो विकर्ण। अनि हामी QS पनि अर्को विकर्ण खिच्न सक्छौँ। यी दुईवटा विकर्णहरू चाहिँ के हुने गर्छन् त भन्दा बिन्दु ओमा प्रतिच्छेदित भए पनि बराबर हुने गरी बाइसेक्ट हुन्छन्। हो, QS लाई पनि ओले बाइसेक्ट गर्यो, PR लाई पनि ओले बाइसेक्ट गर्यो। यसको अर्थ विकर्णहरू परस्पर के हुने भए? समद्विभाजन हुने भए। हामीले मुख्य अब यी तीनवटा गुणको परीक्षण गर्न सक्छौँ भाइ बहिनीहरू। कसरी? सम्मुख भुजा तीनवटा समानान्तर चतुर्भुज बनाउने, चित्र फर्स्ट, चित्र सेकेन्ड, चित्र थर्ड भन्ने र तिनीहरूमा पनि तालिकामा प्रत्येकको भुजा नापेर भर्ने र परिणाममा बराबर आएको कुरा हामी देखाउन सक्छौँ र निष्कर्ष सम्मुख भुजाहरू बराबर हुन्छन्। समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन्। हामीले 8 कक्षामा यसको यसरी प्रयोगात्मक परीक्षण नापेर हेरेपछि 9-10 कक्षामा हामी यसका सैद्धान्तिक प्रमाणहरूको बारेमा पनि बुझ्न सजिलो हुन्छ हामीलाई। किन सैद्धान्तिक रूपमा तथ्य र कारणका आधारमा पनि हामीले प्रमाणित गर्नुपर्ने हुन्छ कि समानान्तर चतुर्भुजका गुणहरू। र अहिले चाहिँ हामीलाई सजिलो छ। के सजिलो छ त भन्दा समानान्तर चतुर्भुजका गुणको परीक्षण समानान्तर चतुर्भुज बनाएर नापेर हेर्ने हो। नापेर हेर्छौँ हामी। जस्तै यहाँ हामीले तीनटा चित्र जसको एउटै नाम हुनुपर्छ, अर्को एउटा चित्र पनि बनाऊ हामी, नाप फरक फरक भए हुन्छ। ABCD। अब यसमा के भयो त भन्दा यो चित्र फर्स्ट, चित्र सेकेन्ड, चित्र थर्ड, यी सबै चित्रमा के के हुनु पर्यो? हामी स्केलले नापेर सम्मुख भुजा बराबर ABAD को सम्मुख भुजा BC हो, यो र यो के हुनुपर्छ? बराबर। चित्र फर्स्टमा पनि एडी बराबर बीसी, चित्र सेकेन्डमा पनि एडी बराबर बीसी स्केलले नाप्दा, चित्र थर्डमा पनि एडी बराबर बीसी हुन पर्यो। त्यस्तै चित्र फर्स्टमा पनि एबी बराबर सिडी, चित्र सेकेन्डमा पनि एबी बराबर सिडी, चित्र थर्डमा पनि एबी बराबर सिडी हुन पर्यो। एउटा चित्रबाट मात्रै हामीले प्रयोग गर्नुभन्दा दुई तीनवटा चित्रबाट प्रयोग गर्यौँ भने हामीलाई प्रमाण बढी जुट्ने हुन्छ। त्यसो भएको हुनाले हामीमा विश्वसनीयता लिनको लागि हामी एकभन्दा बढी चित्र लिने गर्दछौँ। यो परीक्षण सम्मुख भुजा बराबर। अब सम्मुख कोण बराबर हामी के गर्न सक्छौँ? प्रोट्र्याक्टरले नाप्ने हो बी कोण पनि, प्रोट्र्याक्टरले नाप्ने हो डी कोण पनि बराबर आउनु पर्यो। जस्तै हामीले उदाहरणको लागि 70 डिग्री यो आयो भने यो पनि कति डिग्री आउनु पर्यो? 70 डिग्री नै आउनु पर्यो, अनि मात्रै सम्मुख कोण बराबर भयो। त्यस्तै बाँकी रहेको कोण जस्तै एङ्गल ए बराबर एङ्गल सी हरेक चित्रमा हुनुपर्छ प्रोट्र्याक्टरले नाप्दा। एङ्गल ए बराबर एङ्गल सी प्रत्येक चित्रमा हो। उदाहरणको लागि हामीले यो 110 डिग्री छ भन्यौँ, अर्को एङ्गल पनि कति नै हुनु पर्यो? 110 डिग्री नै हुनु पर्यो, यदि हामीले सही समानान्तर चतुर्भुज खिचेका छौँ भने हो। अब सबै चित्रमा त्यो हुनु पर्यो अनि भेरिफाई भयो, हामीले भेरिफिकेसन गर्ने भयो। त्यसपछि अर्को तेस्रो परीक्षण पनि तीनटा चित्र तालिका बनाएर हामी भर्न सक्छौँ, जुन विकर्णहरू खिच्ने यसै गरी तिनैवटा समानान्तर चतुर्भुजमा स्केल प्रयोग गरेर हो। अब एओ स्केलले नाप्ने जति आउँछ ओसी पनि त्यति नै आउनुपर्छ, बिओ स्केलले नाप्ने ओडी पनि त्यति नै आउनुपर्छ। भाइ बहिनीहरू, एओ जति आयो ओसी पनि त्यति नै आउनुपर्छ, बिओ जति आयो ओडी पनि त्यति नै आउनुपर्छ हरेक चित्रमा। यहाँ पनि हामी बिओ जति आउँछ ओडी त्यति नै, एओ जति आउँछ ओसी पनि त्यति नै। यो फिगरमा पनि त्यस्तै हो। मानौ यो 2 सेन्टिमिटर आयो भने यो 2 नै आउनुपर्छ, यो 3 सेन्टिमिटर आयो भने यो 3 आउनुपर्छ, यो 2.5 आयो भने यो पनि 2.5 आउनुपर्छ, यो 2.8 आयो भने मानौ यो पनि 2.8 नै आउनुपर्छ। यस्तै यसमा यो 4 सेन्टिमिटर आयो यो पनि 4 आउनुपर्छ, यो 3 सेन्टिमिटर आयो यो पनि 3 सेन्टिमिटर नै आउनुपर्छ। यसर्थ अब विकर्णहरू पनि परस्पर के हुँदा रहेछन्? समद्विभाजन हुँदा रहेछन् भनेर हामी भेरिफिकेसन गर्न सक्छौँ। यसरी यी तीनवटाको भेरिफिकेसन भयो। पहिलो भेरिफिकेसन सम्मुख समानान्तर चतुर्भुजका सम्मुख भुजाहरूको परीक्षण, तीनवटा चित्र बनाउने र तालिकामा भर्ने, भुजा नापेर भर्ने, निष्कर्ष समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन् भनेर लेख्ने। दोस्रो फेरि छुट्टै तीनवटा समानान्तर चतुर्भुजहरू बनाउने र सम्मुख कोणहरू प्रोट्र्याक्टरले नाप्ने, तालिकामा भर्ने अनि निष्कर्ष समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भन्ने। त्यसपछि विकर्ण परस्पर समद्विभाजन हुन्छन् भन्ने कुराका लागि पनि हामी के गर्न सक्छौँ? तीनवटा फेरि फरक फरक नापका समानान्तर चतुर्भुजहरू खिच्ने र तिनीहरूमा विकर्ण पनि जोड्ने अनि नाप्ने, तालिकामा भर्ने। भर्दा हामीले चित्रमा देखाए जस्तै बराबर आउनुपर्छ अनि परस्पर समद्विभाजन भए भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। त्यस्तै गरी आयतका गुणहरूको परीक्षण कसरी गर्न सकिन्छ त, त्यो पनि हेरौँ न त। भाइ बहिनीहरू, यसरी हामी समानान्तर चतुर्भुज, वर्ग र आयतका गुणहरूको परीक्षण गर्ने क्रममा अब हामी आयतका गुणहरूको परीक्षण गरौँ न त। आयतका गुणहरूको परीक्षण। आयतका के के गुणहरू हुन्छन्, के के भयो भने आयत बन्छ भन्ने कुरा हामी क्लियर हुनु जरुरी छ। आयत भन्नासाथ यो पनि एउटा समानान्तर चतुर्भुज नै हो, तर के हुन्छ त यसमा? सम्मुख भुजा बराबर र सबै भित्री कोण 90 डिग्रीका हुन्छन्। यसका आयतका सम्मुख भुजा बराबर हुन्छन् अनि भित्री कोण 90-90 डिग्रीका हुन्छन्।
त्यस्तो भयो भने आयत बन्छ। अनि थप के के गुण हुन जान्छन् त आयतमा? आयतका विकर्णहरू परस्पर समद्विभाजन हुने र आयतका विकर्णहरू बराबर हुने अर्को एउटा थप गुण हुन्छ यसमा। के के हुँदा रहेछन् गुण? पहिलो, आयतका सम्मुख भुजा बराबर हुन्छन्। त्यस्तै दोस्रो के हुँदो रहेछ? आयतका सबै कोण बराबर हुन्छन्, सबै कोण बराबर, त्यसमा पनि कति डिग्री भएर बराबर? 90 डिग्री, समकोण। आयतका सबै कोण समकोण हुन्छन्, बराबर हुन्छन्। र यसमा थप कुरा बुझ्नुपर्छ, सम्मुख भुजा समानान्तर त हुने भइहाल्यो, र हामी तेस्रो एउटा कुरा बुझ्नुपर्छ कि आयतका विकर्णहरू बराबर हुन्छन्। आयतका विकर्णहरू बराबर हुन्छन्। हो, यहाँ हामीले सुरुमा समानान्तर चतुर्भुजका गुणहरू परीक्षण गरिसक्यौँ र ती सबै गुण यसमा पनि हुने भयो। किन? आयत पनि एउटा समानान्तर चतुर्भुज हो। सबै समानान्तर चतुर्भुजहरू आयत होइनन्, तर सबै आयतहरू समानान्तर चतुर्भुज नै हुन्। तसर्थ समानान्तर चतुर्भुजमा के गुण हुन्छ त्यो पनि आयतमा हुन्छ। तर थप दुईवटा गुण के भए त भन्दा सबै कोण बराबर भए र आयतका विकर्णहरू के भए? बराबर भए। हामी जसमा अब यी दुईवटा कुरा यो समानान्तर चतुर्भुजमै परीक्षण भइसक्छ, किन आयत पनि एउटा समानान्तर चतुर्भुज नै हो। तर आयतका सबै कोण बराबर हुने र आयतका विकर्ण बराबर हुने कुरा परीक्षण भएको छैन। त्यसैले अब हामी यी दुईवटाको परीक्षण गर्छौँ, जसमा पहिलो परीक्षण आयतका सबै कोण 90 डिग्रीका हुन्छन् भन्ने रहेको छ। जसका लागि भाइ बहिनीहरू तिमीहरूले तीनवटा आयतहरू फरक फरक नापका तीनवटा आयतहरू बनाउन सक्छौ। तीनवटा आयतहरू आयत बनाउन सजिलो छ, सबै कोण 90 डिग्री बनाएर यो चित्र फर्स्ट, चित्र सेकेन्ड, चित्र थर्ड, नाम दिउँ हामी एबिसिडी, यसको पनि नाम दिउँ एबिसिडी, यसको पनि नाम दिउँ एबिसिडी। र अब पहिलो कुरा हामीले आयतका सबै कोण 90 डिग्री हुन्छन् भन्नको लागि पनि के गर्यौँ, तीनवटा फरक नाप भएका आयतहरू एबिसिडी खिच्यौँ। त्यसपछि के गर्छौँ अब हामी तालिकामा सबै आयतका कोणलाई प्रोट्र्याक्टरले नापेर चित्र number first, second, third, angle A, angle B, angle C, angle D अनि परिणाम यसरी लेख्न सक्छौँ हामी। प्रोट्र्याक्टरले नाप्ने हो भाइ बहिनीहरू, तिमीहरूलाई थाहा छ। यो मोडललाई तिमीहरूले घरमा होमवर्कको रूपमा प्रयोग गर्नेछौ। जस्तै यो 90 डिग्री छ, यो 90 डिग्री, यो 90 डिग्री, यतापट्टि पनि यो कोण 90 डिग्री, यो पनि 90 डिग्री, त्यस्तै यी कोणहरू पनि सबै 90 डिग्री, 90 डिग्रीका। सबै कोण यी कोणहरू कति डिग्रीका? 90 डिग्रीका हो। नापेर हामीले 90 डिग्री सबैको देखाउने हो। सबै कोण कति डिग्री? चित्र फर्स्टमा पनि सब चारै कोण 90 डिग्री, चित्र सेकेन्डमा पनि चारै कोण 90 डिग्री, चित्र थर्डमा पनि चारै कोण 90 डिग्री। र निष्कर्षमा हामी एङ्गल ए बराबर एङ्गल बी बराबर एङ्गल सी बराबर एङ्गल डी बराबर 90 डिग्री, सबैमा एङ्गल ए बराबर एङ्गल बी बराबर एङ्गल सी बराबर एङ्गल डी बराबर 90 डिग्री। थर्ड फिगरमा पनि एङ्गल ए बराबर एङ्गल बी बराबर एङ्गल सी बराबर एङ्गल डी बराबर 90 डिग्री। र हामी निष्कर्षमा पुग्न सक्छौँ। निष्कर्ष के रह्यो हाम्रो? आयतका सबै कोण समकोण हुन्छन् भनिदिउँ। अब हामी आयतका के हुँदा रहेछन्? समकोण हुन्छन् भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ। यस्तै भाइ बहिनीहरू, आयतका विकर्णहरू बराबर हुन्छन् भन्ने कुरालाई पनि हामी परीक्षण गर्न सक्छौँ। अब हामी हेरौँ न त आयतका विकर्णहरू बराबर हुन्छन् भन्ने प्रसङ्गलाई पनि। त्यस्तै आयतका हामी विकर्ण बराबर हुन्छन् भन्ने गुण चाहिँ परीक्षण गर्दैछौँ। आयतका विकर्णहरू बराबर हुन्छन्, डायगोनल इक्वेल हुने कुरा। रेक्टेङ्गलका डायगोनल के हुन्छन्? इक्वेल हुन्छन्। यो कुरा हामी हेरौँ। जस्तै विकर्ण भनेको हामीलाई थाहा छ, यस्ता अपोजिट एङ्गल भएका बिन्दुलाई जोड्ने रेखा विकर्ण हो, सम्मुख कोण जोड्ने रेखा विकर्ण हो। यसरी स्केलले हामी विकर्ण जोड्न सक्छौँ र यहाँ पनि फरक फरक नापका कतिवटा, तीनवटा आयतहरू जसको नाम एबिसिडी छ, एबिसिडी खिचौँ, हामीले खिच्यौँ। अनि विकर्ण एसी र बिडी पनि खिच्यौँ। विकर्णहरू एसी र बिडी पनि खिच्यौँ हामीले। अब विकर्णलाई स्केलले नापेर तालिकामा भर्ने हो। अब दोस्रो स्टेपमा हामी के गर्छौँ? विकर्णलाई स्केलले नापेर तालिकामा भरौँ। त्यसो भए हामी तालिका देखाउँ। चित्र नम्बर फर्स्ट, सेकेन्ड, थर्ड। हामीले नाप्ने एसी हो एउटा, बिडी हो अर्को, र परिणाम हो रिजल्ट। स्केलले नाप्ने हो भाइ बहिनीहरू। यसरी हामीले स्केलले नाप्ने हो। स्केलले नाप्दा जस्तै हामीले नापेर हेरौँ, स्केलले नाप्दाखेरि विकर्णको मान कति आउँछ त? जस्तै यो विकर्ण कति छ? 8 सेन्टिमिटर छ भने यो विकर्ण पनि कति आउनु पर्यो? 8 सेन्टिमिटर नै आउनु पर्यो। अनि त्यस्तै यो विकर्ण कति छ? 24 छ भने यो विकर्ण पनि कति आउनु पर्यो? 24 नै आउनु पर्यो। जस्तै यहाँ आयो, हामी लेखौँ चित्र फर्स्टमा 8 सेन्टिमिटर, 8 सेन्टिमिटर, अर्कोमा 24 सेन्टिमिटर, 24 सेन्टिमिटर। त्यस्तै यसमा 26, यसलाई हेरौँ एकपटक हामी, यो 8 छैन 20 सेन्टिमिटर, हामीले इन्च सेन्टिमिटर 20 सेन्टिमिटर 20 सेन्टिमिटर। अब यसको अर्थ के भयो? एसी बराबर बीडी आयो, एसी बराबर बीडी आयो, एसी बराबर बीडी आयो, तिनटै फिगरमा मिल्यो। अनि हामी निष्कर्षमा पुग्न सक्यौँ। निष्कर्ष के रह्यो? निष्कर्ष रह्यो आयतका विकर्णहरू बराबर हुन्छन्। आयतका विकर्णहरू बराबर हुन्छन्। हो, यो दुईवटा गुण फरक थिए, त्यसैले हामीले परीक्षण गर्यौँ। बाँकी गुण समानान्तर चतुर्भुजसँग नै मिल्न जान्छ। त्यस्तै अब हामी वर्गका गुणहरू पनि परीक्षण गरेर हेरौँ। तेस्रो, वर्गका गुणहरूको परीक्षण। वर्ग पनि समानान्तर चतुर्भुज नै हो, त्यसैले वर्गमा पनि समानान्तर चतुर्भुजमा जस्तै गुणहरू हुन्छन्। त्यस्तै हामीले अर्को कुरा बुझ्नुपर्छ, वर्ग पनि आयत नै हो, किन यसको पनि विकर्ण बराबर हुने, सबै भित्री कोण 90 डिग्री हुने। तर वर्ग चाहिँ कस्तो आयत हो त भन्दा आसन्न भुजा बराबर पनि भएको आयत हो। वर्गका आसन्न भुजा चाहिँ के हुन्छन्? बराबर हुन्छन् अनि विकर्ण पनि बराबर हुन्छन्। त्यस्तै गरेर समानान्तर चतुर्भुजमा हुने सबै गुण, बाँकी सबै गुण वर्गमा पनि हुन्छन्। त्यसो भए हामी फरक के दुईवटा गुण चाहिँ यसमा परीक्षण गर्छौँ त? वर्गका विकर्णहरू परस्पर 90 डिग्री भएर प्रतिच्छेदित हुन्छन्, एउटा हामी त्यो परीक्षण गर्छौँ। दोस्रो चाहिँ वर्गको विकर्णले शीर्ष कोणलाई आधा गर्छ। यो चाहिँ थप वर्ग बन्नको लागि आसन्न भुजा बराबर हुने र सबै भित्री कोण 90 डिग्री हुने कुरा त छँदैछ, तर त्यसमा थप दुईवटा कुरा के पनि हुनु पर्यो त भन्दा विकर्णहरू परस्पर 90 डिग्री भएर समद्विभाजन हुने कुरा, 90 डिग्री भएर काटिन्छन्, समद्विभाजन हुन्छन्। र दोस्रो कुरा चाहिँ विकर्णले शीर्ष कोणलाई आधा गर्छ भन्ने कुरा परीक्षण गर्छौँ। त्यसैले दुईवटा परीक्षण हेर्छौँ हामी। वर्गका विकर्णहरू परस्पर 90 डिग्रीको कोण बनाएर समद्विभाजन हुन्छन्। सम भनेको बराबर, द्विभाजन भनेको दुई भाग भइगयो, कस्तो बनाएर 90 डिग्रीको कोण पारेर। र दोस्रो परीक्षण हामी गर्छौँ, वर्गका विकर्णले शीर्ष कोणलाई आधा गर्छ। वर्गका विकर्णले शीर्ष कोणलाई आधा गर्छ। पहिला हामी फिगरबाट क्लियर हौँ यो भनेको के हो, र साथमा हामीले बुझिसक्यौँ वर्गमा पनि समानान्तर चतुर्भुजमा हुने सबै गुणहरू हुन्छन् र त्यसको साथमा थप गुण यी पनि हुन्छन्। त्यसो भयो भने त्यो वर्ग हुन्छ। हामीलाई थाहा छ सबै कोण 90 डिग्री र आसन्न भुजा बराबर भएको, यो भुजासँग यो भुजा बराबर, यी सबै भुजा बराबर हुनु पर्यो अनि वर्ग हुने भयो। सबै कोण 90 डिग्री हुनु पर्यो, सबै कोण 90 डिग्री हो वर्ग भन्नासाथ हामी यो कुरा देख्न सक्छौँ। र अब हामीले वर्गका विकर्णहरूको कुरा गर्यौँ। विकर्ण भनेका सम्मुख भुजा जोड्ने रेखा हुन्, फेरि सम्मुख कोण जोड्ने रेखा, सम्मुख कोण जोड्ने रेखा जुन अब यो कोण पनि कति डिग्री हुनु पर्यो? 90 डिग्री। यो कोण पनि कति डिग्री हुनु पर्यो? 90 डिग्री। यो कोण पनि कति डिग्री हुनु पर्यो? 90 डिग्री। सबै कोण 90 डिग्री भएर यो के हुनु पर्यो? हामीलाई थाहा छ, हामीले तल्लो कक्षादेखि नै बुझेका छौँ कि यो कोणको शीर्षाभिमुख कोण यो हो, 90 डिग्री हुनैपर्छ, यसको शीर्षाभिमुख कोण यो हो, यो 90 डिग्री हुनैपर्छ भन्ने अर्थमा हामीले पहिला पढेका कुराहरूलाई सम्झन खोजे पनि हुन्छ भाइ बहिनीहरू।
र हामी प्रोट्र्याक्टरले नापेर हेर्ने हो। यसरी वर्गका विकर्णहरू परस्पर 90 डिग्रीको कोण पारेर विभाजन हुन्छन्, समद्विभाजन हुन्छन् भन्ने कुरा। र दोस्रो कुरा अब के भयो त भन्दा वर्गको विकर्णले शीर्ष कोणलाई आधा गर्छ। यसको अर्थ यो वर्गको शीर्ष कोण 90 डिग्रीको हुन्छ भने अब 45 45 डिग्रीमा चाहिँ विकर्णले विभाजन गर्छ। सबै कोणलाई कति डिग्रीमा? 45 degree, 45 degree, 45 degree, 45 degree, यो पनि 45 डिग्री, यो पनि 45 डिग्री। यसरी 45 45 डिग्रीमा विभाजन गर्छ विकर्णले शीर्ष कोणलाई भन्ने कुराको परीक्षण हो यो दुईवटा परीक्षण, जसमा हामी पहिलो परीक्षण गर्ने तरिका हेरौँ र भाइ बहिनीहरू पनि सँगसँगै गर्नेछौँ। वर्गका विकर्णहरू परस्पर 90 डिग्रीको कोण बनाएर समद्विभाजन हुन्छन् भन्ने कुरा। हामीले समद्विभाजन हुन्छन् भन्ने कुरालाई समानान्तर चतुर्भुजमा नै परीक्षण गरिसकेको हुनाले यहाँ चाहिँ हामी 90 डिग्रीको कोण बनाउँछ कि बनाउँदैन भन्ने अर्थमा मात्रै परीक्षण गर्छौँ। त्यसैले के गरौँ त भन्दा फरक फरक नाप भएका तीनवटा वर्ग, फरक नाप भन्नाले यहाँ भुजाको लम्बाइ मात्रै, कुनै 3 सेन्टिमिटर भुजा भएका वर्ग, कुनै 4 सेन्टिमिटर भुजा भएका वर्ग, कुनै 5 सेन्टिमिटर भुजा भएका वर्ग भन्ने अर्थमा लिनुपर्छ भाइ बहिनीहरू। कोणमा फरक नाप हुँदैन, किनभने कोण भनेको 90 डिग्री नै हुन्छ। आयतमा पनि वर्गमा पनि आयतका सबै कोण पनि 90 डिग्रीका हुन्छन् भने वर्गका सबै कोण पनि 90 डिग्रीकै हुन्छन्। त्यसैले यहाँ फरक नाप भन्नाले भुजाको लम्बाइको आधारमा मात्रै फरक नाप भन्न खोजिएको हो। तीनवटा वर्ग ABCD खिचौँ। त्यस्तै हामी के गरौँ, विकर्णहरू AC र BD पनि जोडौँ। तीनवटा वर्ग ABCD खिच्ने भनेको छ। वर्ग, आयत, समानान्तर चतुर्भुज सबै हामी सेट स्क्वायरको सहायताले खिच्न सक्छौँ। ABCD चित्र फर्स्ट, चित्र थर्ड हो। अब हामीले विकर्ण पनि जोडौँ, AC र BD विकर्ण, अनि कोणको नाम काटिएको बिन्दु O दिउँ। अब हामी के गर्न सक्छौँ, एङ्गल AOB, BOC, COD र AOD लाई प्रोट्र्याक्टरले नापेर तालिकामा भर्ने हो। तालिकामा भरौँ हो। अब तालिका, नाप तालिका हो यो। चित्र number, angle AOB, angle POC, angle COD, angle AOD सबै नाप्ने र परिणाम के आयो लेख्ने हो। चित्र फर्स्टमा, सेकेन्डमा, थर्डमा। नाप्न पनि सजिलो छ भाइ बहिनीहरू।
यसरी नाप्ने हो। जस्तै यो कोण कति डिग्री? 90 डिग्री। यहाँ देखिरहेछौँ हामीले, यो 90 डिग्री यो कोण। अनि त्यस्तै यो कोण कति डिग्री? यताबाट हेरौँ, 90 नै डिग्री छ। अनि यताबाट नापौँ, यो कोण कति डिग्री? 90 डिग्री। अनि यताबाट हेर्दा क्लकवाइज र एन्टी क्लकवाइज रूपमा हामीले 90 डिग्रीका कोणलाई अवलोकन गर्दा सबै कोण चित्र फर्स्टमा नि 90 डिग्रीकै छन्। चित्र सेकेन्डमा हेरौँ हामी, चित्र सेकेन्डमा पनि 90 डिग्री नै छन्, 90 डिग्री हो। यसरी के हुँदा रहेछन्? 90 डिग्री। प्रोट्र्याक्टरले नाप्ने हो। सेट स्क्वायरबाट सही हामीले समानान्तर चतुर्भुज आयत वर्ग बनाउनु पर्छ। अब हाम्रो परिणाम के आयो? एंगल एओबी बराबर एंगल पिओसी बराबर एंगल सिओडी बराबर एंगल एओडी बराबर 90 डिग्री आयो। सबैमा एउटै कुरा, किन हामीले चित्र नम्बर अनुसार नाम एउटै दिएको छौँ। एओडी बराबर 90 डिग्री। त्यस्तै अर्को चित्रमा पनि निष्कर्षमा पुग्यौँ। अब हामी के निष्कर्षमा पुगियो त? वर्गका विकर्णहरू परस्पर लम्ब भएर प्रतिच्छेदन, लम्ब। अब हामीले 90 डिग्रीको कोण बनाएर प्रतिच्छेदन हुनु, समद्विभाजन हुन्छन् भन्नेलाई परस्पर लम्ब भएर समद्विभाजन हुँदा रहेछन्। वर्गका विकर्णहरू एक आपसमा लम्ब भएर प्रतिच्छेदन हुन्छन्, प्रतिच्छेदन हुन्छन् भन्ने निष्कर्षमा हामी पुग्न सक्ने रहेछौँ। यो वर्गका विकर्णहरू परस्पर लम्ब भएर प्रतिच्छेदन हुने कुरा, यी सबै कोण 90 डिग्री बनाउने कुरा हामीले यसबाट हेर्यौँ। अब दोस्रो यसको परीक्षण, विकर्णले शीर्ष कोणलाई आधा गर्छ भन्ने प्रसङ्गलाई हामी हेरौँ। अब त्यस्तै भाइ बहिनीहरू, वर्गको विकर्णले शीर्ष कोणलाई आधा गर्छ भन्ने परीक्षण पनि हामी हेरौँ। वर्गका प्रत्येक विकर्णहरूले शीर्ष कोणलाई आधा गर्छ भन्ने कुरा। अब यसको लागि पनि वर्ग हामी बराबर भुजा भएका तीनवटा चित्र एबिसिडी एबिसिडी एबिसिडी, आसन्न भुजा बराबर सबैको 90 डिग्री हुनु पर्यो। अब विकर्ण जोड्ने, यो विकर्णले के गर्नुपर्छ? शीर्ष कोणलाई आधा गर्नुपर्छ। स्केल राखेर जोड्ने हो भाइ बहिनीहरू, तिमीहरूले स्केलको प्रयोग गर्यौ होला हो। अब यहाँ पनि फरक फरक नाप भएका तीनवटा वर्ग, तीनवटा वर्गहरू ABCD खिच्यौँ हामीले र विकर्णहरू AC र BD पनि खिच्यौँ पनि हामीले के गर्यौँ, खिच्यौँ। त्यसो भए अब हामी के गर्छौँ, हामी प्रत्येक चित्रमा एङ्गल BAC र CAD बराबर हुनु पर्यो। यदि यो शीर्षक कोणलाई AC विकर्णले आधा गरेको छ भने त्यस्तै अर्को के हुनु पर्यो, एङ्गल ADB बराबर एङ्गल BDC हुनु पर्यो। बाँकी त यसको अपोजिट पनि त्यस्तै हुन्छ भाइ बहिनीहरू, यसको अपोजिट पनि त्यस्तै हुन्छ, किनभने यी अल्टरनेट एङ्गल हुन्छन् र बराबर हुन जान्छन् भन्ने अर्थमा हामीले यसरी दुई जोडालाई मात्रै परीक्षण गर्न सक्छौँ। बाँकी जोडा चाहिँ हामीले अघिल्लो हाम्रो प्री नलेजलाई युज गरेर, त्यसो त यो समानान्तर हुन्छ, यो एकान्तरसँग यो बराबर, योसँग यो बराबर, योसँग यो बराबर भएपछि त योसँग यो बराबर भइहाल्यो नि। हामी एक्सर्साइजमा अननोन एङ्गलहरू फाइन्ड गर्नुपर्दा यस्तै रिलेसन युज गर्छौँ भाइ बहिनीहरू। हो, यति कुरा चाहिँ के गरौँ, नापेर तालिकामा भरौँ। हो, त्यसो भए तालिका हेरौँ। चित्र नम्बर हामीले नाप्ने कोण एङ्गल BAC र एङ्गल CAD अनि परिणाम। त्यस्तै एङ्गल ADB र एङ्गल BDC अनि परिणाम। त्यसपछि यसमा पनि हामीले परिणाम यसरी फर्स्ट, सेकेन्ड, थर्ड तिनटै फिगरको हेर्छौँ हामी। नाप्ने हो, प्रोट्र्याक्टरले नाप्ने हो। हामी नापेर हेरौँ। 45 डिग्री, एउटा 45 डिग्री हुन्छ भने 90 मा अर्को 45 डिग्री नै हो। यसमा पनि 45 डिग्री, 45 डिग्री, यसमा पनि 45 डिग्री। यसरी के हुँदो रहेछ, सबै कोणहरू कति कति डिग्री पायौँ हामीले, 45 डिग्री। परिणाम के भयो, एङ्गल BAC बराबर एङ्गल CAD भयो। अर्कोमा पनि त्यही हो, एङ्गल PAC angle CAD 45 degree, angle BAC CAD। बाँकी यी कोणहरू पनि 45 डिग्री, 45 डिग्री, प्रोट्र्याक्टरले नापेर पाउने 45 डिग्री, 45 डिग्री। परिणाममा के आयो, ADB BDC ADB BDC ADB BDC। अब हामीले निष्कर्ष के लेख्ने भयौँ त, वर्गका विकर्णहरूले शीर्ष कोणलाई आधा गर्छ। वर्गका विकर्ण, प्रत्येक विकर्णले शीर्ष कोणलाई के गर्दो रहेछ? आधा गर्छ भनेर हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब हामीले के के कुरा परीक्षण गरेर हाम्रो मस्तिष्कमा राख्नु पर्यो र आयत, वर्ग र समानान्तर चतुर्भुजसँग सम्बन्धित अननोन एङ्गलहरू फाइन्ड गर्नेसँग सम्बन्धित समस्याहरू समाधान गर्दा यी कुराहरूलाई हामीले उपयोग गर्न सक्नुपर्छ। यदि यस्ता कुराहरूलाई उपयोग गर्न सक्यौँ भने प्रश्नले दिएका अननोन एङ्गल फाइन्ड गर भन्ने खालका प्रश्नहरू सजिलैसँग हल गर्न सक्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, यसरी हामीले समानान्तर चतुर्भुज र वर्ग र आयतका गुणको परीक्षणमा के के कुरा बुझ्यौँ त? पहिला हामी समानान्तर चतुर्भुजमा सम्मुख कोण बराबर हामीले यहाँ स्ट्रेस दिएर पढेको कुरा के हुन्छ? सम्मुख भुजा के हुन्छन्? बराबर हुन्छन्। एउटा बुझेको कुरा। दोस्रो, सम्मुख कोण बराबर हुन्छन्। तेस्रो, विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्। तेस्रो के छ? विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्। यो तीनवटा कुरा समानान्तर चतुर्भुजमा। त्यस्तै वर्गमा, वर्ग पनि समानान्तर चतुर्भुज नै हो, जसमा चाहिँ हामीले दुईवटा कुरा, विकर्णहरू लम्ब भएर प्रतिच्छेदित हुन्छन्, प्रतिच्छेदन हुन्छन् एउटा। दोस्रो, प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छ। प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छ भन्ने कुरा। र आयतमा पनि हामीले के कुरा बुझ्यौँ त? सबै भित्री कोण समकोण हुन्छन्, विकर्ण बराबर हुन्छन्। सबै भित्री कोण समकोण अर्थात् 90 डिग्री। र दोस्रो हामीले विकर्णहरू बराबर हुन्छन्। हो, अपोजिट प्यारलोग्राममा opposite side equal, opposite angles equal, diagonal bisect each other, अनि यहाँ पनि डायगोनल बाइसेक्ट पर्पेन्डिकुलरली, त्यस्तै डायगोनल बाइसेक्ट भर्टेक्स, अनि भित्री कोण समकोण सबै इन्टेरियर एङ्गल 90 डिग्री र डायगोनल इक्वेल भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो हाम्रो निष्कर्ष थियो समानान्तर चतुर्भुज वर्ग र आयतका गुणको परीक्षण। गुण धेरै छ, जसमध्ये हामीले यहाँ परीक्षण गर्नुपर्ने, तिमीहरूले परीक्षणको आइडिया पाउनुपर्ने गुण चाहिँ यी गुण हुन्। र अब यिनै गुणलाई उपयोग गर्दै अघिल्ला पाठहरूमा पढेका समानान्तर चतुर्भुज, आसन्न कोण, शीर्षाभिमुख कोण, समानान्तर रेखालाई छेदकले काट्दा बन्ने विविध कोणहरूको सम्बन्ध उपयोग हुने खालको अभ्यासमा भएका समस्याहरू समाधान गर्ने क्षमता पनि विकास गरौँ। अब हामी एक दुईवटा यस्ता उदाहरणहरू सँगसँगै गरौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, यसरी अब हामीले यो समानान्तर चतुर्भुज, आयत र वर्गको परीक्षण, वर्गका गुणको परीक्षणका आधारमा केही समस्याहरूलाई पनि समाधान गरेर हेरौँ, जसबाट तिमीहरूले अभ्यास 2.3 मा दिएका समस्याहरूलाई समाधान गर्न सक्नेछौ। जस्तै चित्र क मा यहाँ चित्रहरू दिएका छन् तीनवटा। यो चित्र क हो, यो चित्र ख हो, यसलाई हामी चित्र ग भनौँ। चित्र क मा x डिग्रीको मान पत्ता लगाउनु पर्नेछ। चित्र ख मा y भन्ने एउटा विकर्ण छ, त्यो विकर्णको लम्बाइ पत्ता लगाउनु पर्नेछ र चित्र ग मा z डिग्रीको भ्यालु पत्ता लगाउनु पर्नेछ। पहिला हामी चित्र क को समाधान हेरौँ। चित्र क को समाधान, चित्र क को समाधानमा दिएको चित्र के को हो? दिएको चित्र समानान्तर चतुर्भुज हो। यो कुरा हामी कसरी थाहा पाउँछौँ भने सम्मुख भुजा समानान्तरको संकेत दिएको छ भाइ बहिनीहरू। त्यस्तै संकेत हेरेर यो चित्र केसँग सम्बन्धित छ, समानान्तर चतुर्भुज हो कि आयत हो कि वर्ग हो भनेर हामीले छुट्याउन सक्छौँ। र अब हामीले के पढेका छौँ त, समानान्तर चतुर्भुजको गुणको परीक्षण गर्दा सम्मुख कोण बराबर हुन्छन्। अनि हामीलाई थाहा छ समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन्। त्यसो भए एंगल ए बराबर एंगल सी, देयरफोर एंगल ए भनेको x degree बराबर 120 डिग्री एन्सर भन्न सक्छौँ हामी। यो चित्र क को, यो चित्रको समाधान थियो। त्यस्तै चित्र ख को समाधान हेरौँ न हामी। यो समाधानमा पनि चित्र ख आयत हो, किन हामीलाई यो संकेत अनुसार 90 डिग्रीको कोण पनि दिएको छ र सम्मुख भुजा बराबरको संकेत पनि गरिएको छ। तसर्थ यो चित्र आयतको हो। आयतका के के गुणहरू हुन्छन् हामीले पढेको कुरा सम्झनुपर्छ हो। अब यो चित्र के को हो? दिएको चित्र आयत हो। अब आयत हो भने आयतका के हुन्छन् भनेर पढेका छौँ हामीले। आयतका विकर्णहरू बराबर हुन्छन् भनेर पढेका छौँ। त्यसैले के के दिएको छ? विकर्ण केएम बराबर 10 सेन्टिमिटर छ भने अब हामी भन्न सक्छौँ विकर्ण एलएन बराबर पनि 10 सेन्टिमिटर। किन यस्तो हुन्छ त भन्दा आयतका विकर्णहरू बराबर हुन्छन् भनेर हामीले आयतका गुणमा पनि परीक्षण गरिसकेका छौँ। त्यसो भए तेस्रो चित्र चाहिँ के हो त? तेस्रो चित्र वर्ग हो भाइ बहिनीहरू। किन? आसन्न भुजा बराबर दिएको छ, कोण पनि 90 डिग्री छ। आसन्न भुजा बराबर भएको र भित्री कोण सबै 90 डिग्री भएको चतुर्भुज चाहिँ वर्ग हुन्छ हो। त्यसैले चित्र ग को समाधानमा चित्र ग के हो त भन्दा वर्ग हो। चित्र ग वर्ग हो। वर्ग हो भने वर्गका के के गुण परीक्षण गरेका थियौँ हामीले, त्यो कुरासँग सम्बन्धित प्रश्न बनाइदिएको छ हामीलाई। हामीले दुईवटा गुण परीक्षण गरेका थियौँ। वर्गका विकर्णहरू परस्पर लम्ब भएर समद्विभाजन हुन्छन्, एक आपसमा लम्ब भएर, र दोस्रो प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छ भनेर परीक्षण गरेका थियौँ। त्यसैसँग सम्बन्धित प्रश्न छ यो।
त्यसैले यो LN भनेको y हो, हामीले y को भ्यालु यहाँ 10 निकाले जस्तै अब त्यहाँ पनि के गर्नुपर्छ, हामीले x को z को भ्यालु निकाल्नुपर्छ। त्यसैले अब हामी यहाँ भन्छौँ एंगल PQS बराबर कुन एंगल हुन्छ? RQS। किन हुन्छ? वर्गका विकर्णले शीर्ष कोणलाई के गर्छ? आधा गर्छ। त्यसो भए z degree बराबर पनि कति डिग्री भयो? 45 degree answer. यसरी भाइ बहिनीहरू हामीले समानान्तर चतुर्भुज, आयत र वर्गका विभिन्न गुणहरू परीक्षण गरिसकेपछि त्यससँग सम्बन्धित समस्याहरूलाई सजिलैसँग समाधान गर्न सक्छौँ। अब तिमीहरूले अभ्यास 2.3 मा दिएका समस्याहरूलाई समाधान गर्न सक्नेछौ।